नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई 100वटा जीके लिएर उपस्थित भएको छु। 100वटा जीकेहरू सजिलो तवरमा सिकाउने कोसिस गर्नेछु। यसमा मैले प्रायः जसो सजिलै नै लेखेको हुन्छु। अब हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट त हजुरहरूले गर्नुहुन्न, सक्नुहुन्छ भने कमेन्ट छोड्नुहोला, किनभने हजुरहरूको कमेन्टले मलाई मोटिभेट गर्नेछ हजुरहरूलाई पनि केही कुराहरू दिनलाई। त्यस कारणले गर्दा कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने धेरै कुरा नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ कर्मचारी सञ्चय कोषको सञ्चालक समितिमा जम्मा सदस्य सङ्ख्या 7 जना। WTO को सदस्यता पाउने पहिलो अल्पविकसित देश नेपाल। नेपालले WTO को सदस्यता प्राप्त गरेको मिति सन् 2004 अप्रिल 23 मा। नेपाल र चाइना बीच BRA सम्झौतामा हस्ताक्षर सन् 2017 मे 12 मा। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत। नेपालमा प्रकाशित भएको पहिलो पत्रिका सुधासागर। हाल विश्वको सबैभन्दा खुसी देश फिनल्यान्ड। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्लाहरूको सङ्ख्या 43वटा। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू 34वटा। भूकम्पमा परी मर्ने राजा अभय मल्ल। उपग्रह नभएका ग्रहहरू बुध र शुक्र। विवाहमा बन्दुक पड्काउने प्रचलन रहेको जाति लिम्बू। सुगौली सन्धि हुँदा नेपालका राजा गिर्वाण युद्ध विक्रम शाह। नेपालमा चुरे संरक्षण क्षेत्र लागू भएका जिल्लाहरूको सङ्ख्या 37वटा। गौरीशङ्कर हिमाल रहेको हिम श्रृङ्खला रोल्वालिङ। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज। नन्दा भाउजू ताल रहेको जिल्ला चितवन। सबैभन्दा धेरै अक्सिजन दिने बिरुवा पिपल। नेपालको पहिलो दैनिक पत्रिका आवाज। विश्वमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भारत। लार्के भन्ज्याङ रहेको जिल्ला गोर्खा। नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते। प्रहरी र जेल नभएको देश आइसल्यान्ड। नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा मिति विक्रम सम्वत 2063 जेठ 4 गते। मानिसको आँखाको तौल 8 ग्राम। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही। मालिकार्जुन तीर्थस्थल रहेको जिल्ला दार्चुला। आसियानको 11औं राष्ट्र तिमोर लिस्टे। आसियानको मुख्यालय भएको ठाउँ जाकार्ता, इन्डोनेसिया। आसियानको पर्यवेक्षक राष्ट्र पपुवा न्यू गिनी। आसियानको 47औं सम्मेलन भएको देश क्वालालम्पुर, मलेसिया। आसियानको 47औं सम्मेलन भएको मिति सन् 2025 अक्टोबर 26 देखि 28 सम्म। आसियानको अवधारणा ल्याउने व्यक्ति दातुक तुङ अब्दुल रहमान। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस अक्टोबर 1 र पुस 11। चुरे पर्वत श्रृङ्खलाको अर्को नाम शिवालिक। एसियाको निलो मुटु भनेर चिनिने ताल बैकाल ताल। अरण्यको हिमाल रहेको जिल्ला डोल्पा। 12 ताल र 18 घाँसे मैदान रहेको जिल्ला अछाम। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.2%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिलाको साक्षरता दर 69.4%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको पुरुषको साक्षरता दर 83.6%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि दर 4.61%। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ। एसिया र युरोप छुने देशहरू रुस र टर्की। नयाँ संसार भनेर चिनिने महादेश उत्तर अमेरिका। उच्च समस्थलीको महादेश अफ्रिका। विषमताको महादेश एसिया। हिम च्यादरको महादेश अन्टार्क्टिका। विचित्र गुफा भएको जिल्ला गुल्मी। भारतमा आजाद हिन्द फौजको स्थापना गर्ने व्यक्ति सुभाष चन्द्र बोस। शाह उपाधि धारण गर्ने पहिलो राजा कुलमन्दन शाह। गोर्खा राज्यको पहिलो शाह वंशीय राजा द्रव्य शाह। गोर्खा राज्यको अन्तिम राजा पृथ्वीनारायण शाह। नेपालको इतिहासमा लाइब्रेरी पर्व भएको साल विक्रम सम्वत 1987। सूत्र लाइब्रेरी पर्व पछाडिबाट गन्ने 7 8 9 1 भन्ने। लाइब्रेरी पर्व हुँदा नेपालका प्रधानमन्त्री भीम शमशेर। सूत्र लाइब्रेरीमा भीम। जङ्गबहादुर राणाले नेपालको प्रशासनिक संरचना विभाजन गरेको सङ्ख्या 69 इकाइ। भीमसेन थापाले नेपालको प्रशासनिक संरचना विभाजन गरेको सङ्ख्या 39 जिल्ला। वीर शमशेरले नेपालको प्रशासनिक संरचना विभाजन गरेको सङ्ख्या 35 जिल्ला। आशुतोष भनेर चिनिने भगवान शिव भगवान। सातौं कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषि भूमि भएका 5 जिल्ला मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी। सूत्र मोझासी सस। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको औसत आयु पुर्याउने लक्ष्य 73 वर्ष। सोह्रौँ योजनाको अन्तिमसम्म नेपालको प्रति व्यक्ति आय पुर्याउने लक्ष्य 2351 अमेरिकी डलर। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा। प्रजातन्त्रपछिको पहिलो प्रधानमन्त्री मोहन शमशेर। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव। गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी। नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्की। गणतन्त्र नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्की। गणतन्त्र नेपालको प्रथम उपराष्ट्रपति परमानन्द झा। गणतन्त्र नेपालको प्रथम महिला सभामुख ओनसरी घरती। गणतन्त्र नेपालको तेस्रो यानि कि हालको राष्ट्रपति रामचन्द्र पौडेल। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी। गणतन्त्र नेपालको दोस्रो उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ। गणतन्त्र नेपालको तेस्रो यानि कि हालको उपराष्ट्रपति रामसहाय प्रसाद यादव। हालको संविधानमा उपभोक्ताको हक समेटिएको धारा, धारा 44। हालको संविधानमा न्याय सम्बन्धीको हक समेटिएको धारा, धारा 20। हालको संविधानमा सूचनाको हक समेटिएको धारा, धारा 27। हालको संविधानमा रोजगारीको हक समेटिएको धारा, धारा 33। हालको संविधानमा दलित समुदायको हक समेटिएको धारा, धारा 40। प्रतिनिधि सभा अन्तर्गत एक एक निर्वाचन क्षेत्र भएका जम्मा जिल्ला 35वटा। नेपालमा लोकतन्त्र घोषणा मिति विक्रम सम्वत 2063 वैशाख 11 गते। नेपालमा प्रजातन्त्र घोषणा मिति विक्रम सम्वत 2007 फागुन 7 गते। नेपालमा गणतन्त्र घोषणा मिति विक्रम सम्वत 2065 जेठ 15 गते। नेपालको वर्तमान संविधान अनुसार विदेशी सहयोग लिन पाउने अधिकार क्षेत्र सङ्घको अधिकार। युएनओको सदस्यता लिने सार्कको अन्तिम राष्ट्र बङ्गलादेश। बङ्गलादेशले युएनओको सदस्यता लिएको मिति सन् 1974 सेप्टेम्बर 17। युएनओको सदस्यता लिने सार्कको पहिलो राष्ट्र भारत। भारतले युएनओको सदस्यता लिएको मिति सन् 1945 अक्टोबर 30। नेपालले युएनओको सदस्यता लिएको मिति सन् 1955 डिसेम्बर 14। युएनओको स्थापना मिति सन् 1945 अक्टोबर 24। आसियानको स्थापना मिति सन् 1967 अगस्त 8। सार्कको स्थापना मिति सन् 1985 डिसेम्बर 8। बिमस्टेकको स्थापना मिति सन् 1997 जुन 6। पशुपतिमा सबैका लागि विद्युतीय शवदाह कार्य निशुल्क गरिएको मिति विक्रम सम्वत 2081 साउन 1 गतेबाट। नेपालबाट सन् 2025 को ओस्कार अवार्ड 97औं संस्करणमा परेको फिल्म साम्बाला। नेपालको अग्लो स्थानमा रहेको बस्ती छार्काभोट तराप बस्ती डोल्पा। नेपालको इतिहासमा 5 पटकसम्म प्रधानमन्त्री हुने प्रधानमन्त्रीहरूको नाम सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा। नेपालको इतिहासमा 4 पटकसम्म प्रधानमन्त्री हुने प्रधानमन्त्रीहरूको नाम लोकेन्द्र बहादुर चन्द र केपी शर्मा ओली। नेपालको इतिहासमा 3 पटकसम्म प्रधानमन्त्री हुने प्रधानमन्त्रीहरूको नाम कीर्तिनिधि विष्ट र पुष्पकमल दाहाल प्रचण्ड। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालमा हालसम्म जारी भएका जम्मा संविधान सङ्ख्या 7वटा। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्ते।